म एकजना बिजनेसम्यान हुँ। मेरो बाउ बाजेलाई चाहिँ धेरै पहिलादेखि नै कुवेतको नागरिकता पाएको थियौँ, कुवेती भएका थियौँ। तर मेरो बाउ बाजे कुवेती थिएन, हामी चाहिँ साउदीबाट आएर बसेका थियौँ। मसँग सबै कुरा थियो। म जो चाह्यो त्यो किन्न सक्थेँ र जो चाह्यो त्यो म गर्न सक्थेँ र मसँग सम्पूर्ण सबै कुरो थियो। म धेरै दुःखबाट पार भएको मानिस हुँ। त्यो दुःखको कुरा हो कुवेत र इराकको लडाइँ। उनीहरूले हाम्रो घरभित्र जे थियो त्यो लुट्दथ्यो, हाम्रो धन सम्पत्ति र घरमा मानिसहरूलाई पनि जसलाई भेट्यो त्यसलाई मारी पनि दिँदथे। मैले कुवेत छोड्नुभन्दा पहिला कुवेती सरकारसँग मैले कुरा गरेँ कि र मैले इमान्दारी साथ उसलाई भने कि म यो ठाउँमा बस्न सक्दिनँ, मेरो बालबच्चाहरूको मैले रक्षा गर्नुपर्नेछ। मैले भने जसरी भए पनि म यहाँबाट निस्किनै छ र उसले भन्यो साउदीको बाटो त बन्द छ, अब एउटै मात्रै बाटो खुल्ला छ, त्यो इराककै बाटो हो, तिमी के गर्छौ? जसोतसो गरेर म इराकतिर नै भाग्ने कोसिस गरेँ। एक हप्ता इराकमा लुकेर बसेर फेरि म त्यहाँबाट साउदी जाने कोसिस गरेँ र साउदीको सरकारले मलाई लिनुलाई इन्कार गर्यो। साउदीको सरकारले म गद्दार भएको साबित गरिदियो कि किनकि म कुवेतबाट इराक भागेर गएको थिएँ। फेरि म इराकमै बस्ने कोसिस गरेँ। 4 वर्षसम्म हामी लुकेर बस्यौँ र इराकको मान्छेहरूले चाहिँ हामी कुवेती हो भनेर थाहा पाएको भए हामीलाई पक्कै मारिदिने थिए। मलाई यस्तो एकजना मान्छे पाएँ कि सानो बाटोबाट लुकाएर इराकबाट जोर्दानसम्म ल्याइ पुर्याउने र त्यहाँनिर जोर्दानमा मैले सानो कोठा भाडामा लिएर हामी त्यही जोर्दानमै बस्न थाल्यौँ। जोर्दानमा चाय बाटो बाटो बेच्दै हिँड्ने काम गरेँ र ग्यास घर घरमा लगिदिने पनि काम गर्न सुरु गरेँ। र मेरो श्रीमतीले भन्नुभयो कि आदल, हामीले कुवेतमा फोन गरेर हामीले आफन्तहरूलाई भन्नुपर्दछ कि हाम्रो हालत बताउनु पर्नेछ। र मैले पहिला त इन्कार गरेँ कि किनकि मेरो अर्डरमा काम गर्दथे तिनीहरू। र पछि मैले मेरो श्रीमतीले भनेको कुरा ठिकै लागेर मैले आफन्तहरूलाई फोन गरेँ कुवेतमा। जब म फोनमा कुरा गरिसकेर फोन राखेर जुन घरबाट फोन गर्दै थियो त्यो घरबाट फर्किँदै थियो, त्यो घरको आइमाईले मलाई सोधी कि तिम्रो छोरा स्कुल जान्छ, तिम्रो छोरा ठुलो भएको छ भनेर मलाई सोध्यो। मैले सिधा तरिकाले इमान्दारी साथ त्यो आइमाईलाई भने कि म एक त जोर्दानको होइन र अर्को मैले प्राइभेट स्कुलमा पढाएर उसको खर्च म पुरा गर्न सक्दिनँ। उसले मलाई भन्यो कि यहाँ एउटा चर्च छ, त्यो चर्चले हाम्रो बच्चाहरू फ्रीमा पढाइदिन्छ। र मैले उसलाई भने कि तिमीलाई थाहा छ तिमी के भन्दैछौ, म एकजना मुसलमान हो, म कडा मुसलमान हो, म कसरी मेरो बच्चा चर्चमा पढाउन सक्छु? र त्यो आइमाईले भन्यो कि म पनि तिमी जस्तै नै मुसलमान हो, तर मेरो बच्चा सबैजना त्यही क्रिस्चियन स्कुलमा पढ्दछन्। मलाई पनि दया लाग्यो मेरो छोराको बारेमा र त्यसकै भोलिपल्ट मैले आफ्नो छोरालाई लिएर त्यो क्रिस्चियन स्कुलमा पुगेँ। जब म स्कुलमा पुगेँ त्यहाँनिर एकजना मान्छे मैले भेटेर उसले भन्यो कि मलाई म कुन तरिकाले तपाईँको मद्दत गर्न सक्छु? र मैले भने कि म मेरो छोरालाई यहाँ पढाउन चाहन्छु, तर मेरो छोराले कुनै हालतमा पनि यहाँ क्रिस्चियनहरूको केही कुरा नसिकेको होस्। त्यो मान्छेले मेरो कुरा सुनिसकेपछि भन्यो कि ठिकै छ, मलाई मन्जुर छ, तपाईँको कुरा स्वीकार छ भन्नुभयो। र 3 दिन पछाडि त्यो मान्छेले मलाई भन्यो कि हाम्रो यहाँनिर मिटिङ हुँदैछ, तपाईँ आउनुहुन्छ? मैले सोचेँ जो बच्चाहरू त्यहाँ पढ्दछन् त्यो बच्चाहरूको अभिभावकहरूको लागि मिटिङ राखेको होला र त्यही भएर मैले पनि हुन्छ म आउँछु भनिदिएँ। मैले आफ्नो श्रीमतीलाई लिएर त्यहाँनिर पुग्यौँ र सबैभन्दा पछाडि गएर हामी बस्यौँ। उनीहरूले प्रार्थना गरे र भजन गाए र मैले मेरो श्रीमतीलाई भने कि लैला, यिनीहरू जे गर्दैछन् ठिक गर्दैछैन, यिनीहरू नर्कमा जाँदैछन्, यिनीहरू इमान्दार छन्, यिनीहरू सिधा छन्, हाम्रो मद्दत पनि गरेको छ, हामीले स्वर्ग र नर्कको बारेमा बताउनुपर्छ, हाम्रो धर्मको बारेमा बताउनुपर्छ भनेर मैले मेरो श्रीमतीलाई भने। अब मैले जहिले उनीहरूलाई भेट्दथेँ कि खुब जोस जाँगरसँग मैले उनीहरूसँग डिस्कस गर्न सुरु गर्दथेँ। डिस्कस गर्ने बेलामा जहिले पनि मैले आफ्नो मुठीलाई तयार गरेर राख्थेँ कि उनीहरूले मलाई हान्यो भने म पनि हान्ने छु। तर जहिले पनि म रिसाएर उनीहरूसँग कुरा गरेको हुन्थेँ र उनीहरू मलाई हाँसेर जवाब दिएका हुन्थ्यो। र उसमा र ममा के फरक थियो त? म मुसलमान, ऊ क्रिस्चियन। र कुवेतबाट पैसा आइपुग्यो र मैले सानो पसल थापेँ र सुरुमा त राम्रो भाडा तिरेँ र पछि पछि मलाई भाडा तिर्न गाह्रो भयो र एक महिना चाहिँ मैले 200 भाडा दिनुपर्ने बेलामा 150 मात्रै भाडा भयो र मलाई 50 डिनर भाडा पुगेन। जब घर मालिकलाई मैले भने कि मसँग 150 मात्रै छ, तिमीलाई 50 म पछि दिन्छु भन्दा उसले मानेन र मलाई अहिले यही महिना दिनुपर्छ भनेर भन्यो। म साथीकोमा गएँ पैसा लिनलाई। साथीले भन्यो मलाई माफ गर साथी, मैले आज मात्रै घरमा पैसा पठाएँ। र साथीले कुर्सी दियो र म कुर्सीमा बसेर म सोच्दै थिएँ कि अब म के गरौँ, के तरिका गरौँ र मेरो भित्री आत्मादेखि मलाई भन्दै थियो कि तिमी तल निहुरेर झुकेर हेर त्यहाँ के छ। मैले झुकेर तल हेरेँ त सानो एउटा क्रुस थियो, तर त्यो क्रुस कहाँबाट आयो त्यो थाहा थिएन र मेरो आत्माबाट किन मलाई भनिराखेको थियो तिमी तल हेर भनेर, तर म सोचमा पर्न थालेँ। अब त्यो सानो क्रुस मेरो हातमा आयो तब मलाई त्यो चर्चमा अघि त्यहाँ मान्छेहरूले गाएको भजन प्रार्थना गरेको एकाएक मेरो नजरमा आउन थाल्यो, मेरो आँखाको अगाडि आउन थाल्यो एउटा भिडियो जस्तै। र म त्यहाँ बसेर मनमा नै भन्नु थालेँ कि येशू परमेश्वर, तपाईँ साँच्चै परमेश्वर हुनुहुन्छ भने मेरो अहिले भर्खर नै मद्दत गर्नुहोस् र तपाईँले मेरो मद्दत गर्नुभयो भने तपाईँको म जिन्दगीभरि सेवा गर्नेछु। जब मनमा नै मैले जुन कुरा भनिरहेको थिएँ तुरुन्तै मेरो साथीले भन्यो कि आओ हामी मेरो एकजना साथीकोमा जाउँ, उसले सायद मद्दत गर्छ होला। हामी त्यहाँ गएर गयौँ उसको साथीकोमा र ढोका ढकढकायो, उसको साथी निस्क्यो र ऊ साथीले मसँग गएको साथीले भन्यो कि उसको साथीलाई यो मेरो साथी हो, उसलाई 50 डिनरको एकदम जरुरी छ, तिमी मेरो साथीलाई मद्दत गर। र उसले भन्यो एकछिन यहाँ बस्नुहोस्, म भित्र गएर आउँछु भनेर ऊ भित्र गएर 100 केडीको एउटा चेक ल्याएर बाहिर आयो। मैले भने तिमी मलाई चिन्छौ? उसले भन्यो म चिन्दिनँ, तिमी उसको साथी हो, त्यही मलाई त्यति भए पुग्यो र तिमी यो पैसा तिमी मलाई फर्काउनु चाहन्छौ भने फर्काऊ, फर्काउनु चाहँदैनौ भने नफर्काऊ भनेर भन्यो। सोच्नु थालेँ कि यो मेरो प्रार्थनाको जवाब थियो, येशूले जब यो दिएको प्रार्थनाको जवाब थियो कि यो आफै भएको थियो। म सोच्न थालेँ र मैले एउटा बहाना खोज्न थालेँ कि यो आफै भएको हो, यो येशूले जवाब दिएको होइन भनेर। त्यो गर्दा गर्दै मैले चाहिँ येशूप्रति चाहिँ विश्वास मेरो भइसकेको थियो र एक दिन मैले मेरो श्रीमतीलाई बताइदिएँ कि मैले आफ्नो धर्म बदलिसकेँ, मेरो मनमा मैले येशूलाई विश्वास गरिसकेँ। र मेरो श्रीमती रिसाएर मलाई कराएर भन्यो कि तिमी पक्कै पनि पागल भयौ जस्तो छ। मेरो श्रीमतीले रिसाउँदै मलाई भन्यो कि तिमी उनीहरूलाई चेन्ज गर्नु बदल्नुलाई गएको थियौ, तिमी कसरी बदल्यौ भनेर मलाई प्रश्नमा माथि प्रश्न गर्न थाली र मैले चाहिँ अझै हाम्रो सम्बन्ध नबिग्रोस् भनेर म चाहिँ उता बाहिर निक्लिहालेँ। म बाहिर गएर भित्र आएको थिएँ त मलाई अचम्म लाग्यो कि मेरो श्रीमतीले एउटै कोठालाई दुई भाग गरेको थिए र मैले भने कि यो तिमीले के गरेको? उसले भन्नु थाल्यो कि अब तिमी मेरो श्रीमान होइनौ, तिमी एउटा अरू जाति, अरू धर्म, अरू मान्छे हौ। यो कोठाको आधी मेरो बच्चा र मेरो हो, यो आधी तिम्रो हो। अब तिमी हाम्रो अगाडि नआऊ, हामीसँग कुरा पनि नगर भन्नु थाले। उसलाई भने तिमी बुझ्ने कोसिस गर, येशू मात्रै सच्चा परमेश्वर हो। र उसले भन्यो भयो अब धेरै योभन्दा धेरै तिमी केही नबोल। एक दिन मेरो साथीले मलाई सल्लाह दियो कि यहाँ यो ठाउँमा कुवैती एम्बेसी छ, तिमी जाऊ, तिमी कुवैती हौ, त्यहाँ गएर कुरा गर, त्यहाँ तिम्रो लागि केही हुनेछ। जब म त्यहाँनिर एम्बेसीमा गएर त्यो एम्बेसीबाट मलाई एउटा चिठीको खाम दियो, त्यो खामभित्र चिठी थियो र उसले मलाई भन्यो यो तिमी नखोल, यसमा यो गएर एउटा पुलिस स्टेसनमा गएर त्यो पुलिसको हातमा दिनु। घरबाट निस्किने बेलामा मेरो श्रीमतीले मलाई भन्यो कि तिमी मुस्लिमको तरिकाले प्रार्थना गरेर जाऊ, तिमीलाई कुनै पनि आपद विपद आइपर्ने छैन। र मैले भने म कुनै पनि अब मुस्लिम कुनै पनि धर्मलाई म मान्दिनँ, म अब सिर्फ येशूलाई मान्दछु। चिठी लिएर त्यो पुलिस स्टेसन जाँदै थिएँ र बाटोमा मैले येशूलाई यसरी प्रार्थना गरेँ कि मलाई कुनै इसारा दिनुहोस्, यदि म त्यहाँ नजानु छ भनेदेखि त मेरो मुखको थुक चाहिँ नसुखेको होस्, यदि म जानु छ भने मेरो मुखको थुक चाहिँ सुकेको होस् भनेर मैले यसरी इसारा मागेँ परमेश्वरसँग। मैले आफ्नो मुख यसो चेक गरेँ, मेरो थुक चाहिँ सुकेको थिएन। त्यसै कारणले म गएँ पुलिस स्टेसनमा, मलाई परमेश्वरले पठाएको हो भनेर, र म खुसीसँग गएँ। जब म एउटा चौकीमा गएर त्यो पेपर दिएँ त उनीहरूले मलाई त्यो चिठी हेरेर सिधा समाएर मलाई सिधा सानो एउटा कोठामा लगेर थुनिदिए।
मैले परमेश्वरसँग प्रश्न गर्न थालेँ कि तपाईँलाई मैले एउटा इसारा मागेको थिएँ, त्यो इसारा मैले तपाईँले दिनुभयो र तपाईँले नै देखाएको बाटो म आएँ र अहिले म यो कसरी म यहाँभित्र छु, कसरी यो के हुँदैछ भनेर मैले परमेश्वरलाई प्रश्न गर्न थालेँ। जेलमा बसेको 8 दिन पछाडि मैले जोरसँग प्रार्थना गर्न थालेँ कि परमेश्वर, तपाईँले त भन्नुभएको छ, ए बोझले थकेका हो, ममा आऊ र म तिमीहरूको बोझ उठाउनेछु, योभन्दा ठुलो बोझ के हुन्छ र तपाईँ खोइ कहिले आउनुहुन्छ भनेर मैले यसरी जब प्रार्थना गरिसकेर 10 मिनट पछाडि चाहिँ मलाई यस्तो महसुस भयो कि कसैले त्यो झेलमा चाहिँ पुरै हल्लाइराखेको छ। जुन एम्बेसीबाट त्यहाँबाट एकजना मानिस मलाई लिनु आयो कि ऊ सरकारको मान्छे थियो र मैले उसँग भनेँ कि तपाईँले जे भन्नुभयो चिठी लिएर जानुहोस् भन्नुभयो, म चिठी लिएर आएँ र उनीहरूले मलाई समातेर जेलमा हालिदियो, किन तपाईँले एकल फोन गर्नु भएन? र मैले भने हामी फोन गर्दैनौँ कहिले पनि, हामी सिधा लिनु आउँछौँ। र उसले मलाई भन्यो कि हामी यहाँनिर मान्छे पठाइसकेपछि 6 महिना 7 महिना राखेपछि हामी लिन आउँछौँ, तर तिमी एकैजना मात्र व्यक्ति हौ कि जो यहाँको पुलिसले प्रत्येक दिन फोन गरेर छिटोभन्दा छिटो यो मान्छेलाई लिनु आऊ भनेर हामीलाई वाक्क दिक्क बनाएको थियो। मलाई थाहा भइसकेको थियो कि कसले मेरो प्रार्थनाको जवाब दिएको थियो र कसले त्यो पुलिसलाई उनीहरूलाई फोन गर्न लगाएको थियो भनी। 6 महिनासम्म मैले पुरा बाइबल पढिरहेँ र मैले त्यही वचन पढिरहेँ कि तिमी विश्वास गर कि तिम्रो पुरा परिवारले उद्धार पाउनेछ। मैले 6 महिनासम्म यसरी प्रार्थना गरिरहेँ कि हे परमेश्वर, म मेरो श्रीमती र मेरो बच्चाहरूलाई मेरो साथमा यसरी बसेर प्रार्थना गरेको देख्न चाहन्छु भनेर यसरी मैले प्रार्थना गरिरहेँ। 6 महिना पछाडि म आफ्नो श्रीमतीकोमा गएँ र मैले भने, लैला, तिमी मलाई एउटा दया गर्नु चाहन्छौ? उसले भने, त्यो के हो? र मैले भने कि तिमी एकचोटि प्रार्थना गरेर उसलाई भन्न सक्छौ? मैले मेरो श्रीमतीलाई मैले यसरी भने कि तिमी यसरी प्रार्थना गर कि हे यो संसार दुनियाँ बनाउने परमेश्वर, हे मलाई बनाउने परमेश्वर, तिमी मलाई सत्य देखाऊ भनेर तिमी यसरी प्रार्थना गर भनेर मैले मेरो श्रीमतीलाई भने। परमेश्वरलाई धन्यवाद, उसले मेरो कुरा मानेर उसले शनिबारको दिन त्यसरी प्रार्थना गरेर अनि सुत्नु गए। जब ऊ बिहान उठे त ऊ दौडिँदै आएर मलाई भन्नु थाल्यो कि आदल, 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 मैले आज यस्तो राम्रो सपना देखेँ कि थाहा छैन मलाई के भएको छ, मलाई थाहा छैन, म धेरै खुसी छु। उसले मलाई यसरी बताउन थाले कि म मुस्लिमको लुगा लगाएको थिएँ पुरै कालो र म मरेर मलाई 4 जना मान्छे दफन गर्नलाई लाँदै थिए। बाटोमा पानी नै पानी भएको एउटा पोखरी देखेर त्यो उनीहरूले भन्यो कि तिमी फेरि जिउन चाहन्छौ भने तिमी यो पोखरीभित्र डुब्नुपर्छ। र मैले आफू बाँच्नको लागि म राजी भएँ त्यो पानीभित्र डुब्नुको लागि। र उनीहरूले मलाई पानीभित्र डुबाएर जब म पानीबाट बाहिर निस्किँदाखेरि म जिउँदो थिएँ र मेरो लुगा पुरै सेतो भएको थियो। र उसले भने म धेरै खुसी छु। र मैले भने अब तिमीलाई के चाहियो? र त्यो कालो कपडा हाम्रो इस्लाममा जुन हामीले पाप गरेका थियौँ ती पापहरू हो। जब सेतो कपडा तिमी अब त्यो पापदेखि मुक्त भएकी छौ। र मैले मेरो श्रीमतीलाई भने अरू प्रमाण अब तिमीलाई के चाहिएको छ र? र मेरो श्रीमतीले मलाई भन्यो म अब क्रिस्चियन बन्नु सक्छु। र मैले भने अब तिमी एकछिन रुक, मेरो साथीलाई म बोलाएर ल्याउँछु र उसले तिमीलाई कसरी क्रिस्चियन बन्नुपर्छ सबै कुरा सिकाउनेछ। र म मेरो क्रिस्चियन साथीकोमा गएँ र मेरो साथीलाई मैले भने मेरो श्रीमतीले अब येशूलाई स्वीकार्नु चाहन्छ। र उनीहरू दुवैजना श्रीमान श्रीमती आयो र मेरो श्रीमतीलाई क्रिस्चियन बनायो, बप्तिस्मा दिएर हामी यसरी नै हामी क्रिस्चियन जीवन जिउँदैछौँ। परमेश्वरको महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। Praise the Lord, hallelujah, amen, amen.